फेरि भाइ, फेरि जम्प अगाडि छ। ए, छुनु पाउँदैन, जम्प जम्प छिटो न, के हुन फेरि फेरि।
Hello, welcome back to my channel. धेरै समयपछि आज फेरि भ्लगमा फर्किएको छु। सर्वप्रथम गुड मर्निङ सबैलाई। I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज चाहिँ धेरै समयपछि भ्लग बनाउन पाउँदा एकदम खुसी छु। तपाईँहरूले चाहिँ सोच्नु भएको थियो होला यो मान्छे कहाँ गयो, के गर्दैछ अहिले भन्ने तपाईँहरूले सोच्दै हुनुहुन्थ्यो होला। त्यस्तो भने जस्तो कन्टेन्ट पनि नपाउने अनि अब कतै जानु पनि नपाउने, टाइम त्यस्तै, त्यही कारण मैले भ्लग बनाउन छोडे जस्तै भएको थियो। तर युट्युब च्यानल चाहिँ बन्द गरेको थिइनँ। आज फेरि पुनः एउटा भ्लगलाई तपाईँहरूको माझ लिएर आउँदैछु। आज दिनभरिको जीवनमा चाहिँ म के के गर्छु भन्ने सबै कुरा तपाईँहरूलाई देखाउने छु। भ्लगलाई चाहिँ स्किप नगरिकन पुरा वाच गरिदिनु होला है त। विशेष के हो भन्दाखेरि नि आज हामी डाँडाको प्रार्थनाको लागि माथि राजकोट जाने विचार गरिएको थियो। अनि अब म भर्खर 7 बजेको छ, उठेर खानासाना पकाउँदैछु। अब नुहाउने, हातमुख धुने, त्यसपछि हामी 8 बजे भेला भएर 8:30 बजे हिँड्ने हाम्रो योजना छ। आँखा पनि खोलेको छैन, 6:30 सकालसम्म सुत्ने, आज अलि छिटो उठ्दा। सो के के गतिविधि हुन्छ सबै म तपाईँहरूलाई देखाउने छु। भिडियोलाई स्किप नगरिकन सँगै जोडिनु होला, पुरै हेर्नु होला। Thank you. हामी चाहिँ अहिले रेडी भइसकेका छौँ अब हिँड्नलाई तयार छ हामी दुई भाइ नै। पर्नु भएको छ कोही यिनी गरिबको दुई। ल, सबैजना भेट भइसकेपछि यहाँ चाहिँ हामी हिँडेका छौँ। भर्खरै यहाँ हाम्रो जस्तो मान्छे आउनु भएको छ। सबैजनाको लाग्यो। भ्लगलाई चाहिँ पुरै वाच गर्नु होला। यहाँ चाहिँ हाम्रो धेरै छन्। यहाँ सुस्मिता भागी। अब नि कति ठुलो झर्ना, भर्खर घाम उडाएको छ। बिहानको अहिले 9 बज्न आँट्यो। हामी चाहिँ सबै चर्चको जवानहरू एक ठाउँ भेला भइकन हामी हिँडेका छौँ। सबैजना एकदम खुसी हुनुहुन्छ। थोरै थोरै चिसोको कारण घाँटी दुखिरहेछ। हिँडेर हामी त्यो माथि डाँडामा जानुपर्नेछ। हामीसँग विभिन्न खेलहरू छन्, क्विजहरू छन्। सबै चाहिँ भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु होला भन्ने म आशा गर्दछु। लास्ट हो, मभन्दा पछाडि कोही पनि हुनुहुन्न। यतिखेर चाहिँ सेराको फाँटमा छौँ। देख्न सक्नुहुन्छ तपाईँहरू कति मजाको फाँट छ यहाँ। एकदम बुर्तिवाङको एरियाभरमा सबभन्दा बसेको ठाउँ, बसेको एरिया हो यो। शम्भु छ यहाँ चाहिँ। त्यस्तो खतरा भ्लगर त होइन, तर भ्लग चाहिँ बनाउँछु मैले। चाहिँ अहिले चाहिँ ठ्याक्कै यो हाम्रो रिभर साइडको पुलमा हामी पुल तर्दैछौँ। अगाडि अगाडि चाहिँ सबभन्दा साना केटाहरू एकदम फास्ट गइरहेछन्। नहल्लाउन धेरै। रिता कस्तो? राम्रा राम्रा बहिनीहरू आउँदैछन्। रोमी गरिबोका आमिर खान गजनी के छ?
सन्चै हुनुहुन्छ?
उनीहरूको दुइटैको नाम उस्तै भएर कि साह्रै ढिला हिँड्यौ त तिमीहरू त। ठुली दिदी कति राम्री हेर त।
ठुलीले मात्रै हेर्ने होइन।
ए बच्चाहरू नै आए, यत्तिकै बसिराख्नु भएको छ कि त्यहाँनिर। बेलैमा आएपछि सबको भ्लग एकै ठाउँमा क्रिएट हुन्थ्यो, आउनु भएन। हाम्रो सबभन्दा प्यारो बहिनी हो यो।
सबभन्दा प्यारो दाइ हो।
त्यहाँ पछाडि चाहिँ बल्ल पुल लिएर आउनुभयो कि दाईहरू।
हामी यहाँ उकाली लागिसकेको। अगाडि चाहिँ सबै हाम्रो सिस्टरहरू हुनुहुन्छ, बहिनीहरू, दिदीहरू। ए दिदी त कोही छैनन् होला, लगभग सबै बहिनी नै हुन्। पछाडि चाहिँ दाईहरू आउँदै हुनुहुन्छ। त्यो पुलनेर चाहिँ मेरो आफ्नै दाई हुनुहुन्छ। अनि त्यहाँ शुभम सरले चाहिँ भ्लग बनाउँदै हुनुहुन्छ। मेरो क्यामेराको क्वालिटी ठिक नभए नि भिडियो चाहिँ हेर्न लायकको बनाउँछु गाइजहरू, जसरी नि पुरा हेर्नुपर्छ है। अब के गर्ने, राम्रो फोन किन्छु म। कालो देखेँ के हो है, कालो मान्छेलाई गाह्रो छ क्या फेरि, होइन सुस्मिता?
हजुर।
इधर सब उल्लु हो गए।
देख्नुभयो हाम्रो
अघि अघि भएका थियो त्यहाँका, तर बाटो भुलेर तिनीहरू नि फर्किनु पर्यो। ओले दुःख पाए। बाटो यो रहेछ, हामी अर्को बाटो गएर झन्डै बेजोग भयो कि। What do you feel sir? Hemraj दाई के छ खबर?
मोबाइल मोबाइललाई भिडियो बनाउनु।
ए यो थाकेको हेर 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 यसलाई। झन् ठुला मान्छे झन् हिँड्नै सक्नुहुन्न रहेछ।
मोटो भएपछि
थकाइ लागेको छैन, तर अब बस्ने भने बस्नु पर्यो। अमलाको सिजनै सबैलाई थकाइ लागेपछि चाहिँ यहाँ रेस्ट गर्ने अरे। म अघि नआउँदा त यो भाइहरू पराठो चाखेर भागेको भागेँ यो गिटार बोकेर। आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदछौँ, डाउटको ढलेको वासस्थान बनाउने तयारी गर्दैछौँ जीवन यो। तराईकै ठाउँ भेला हुँदा चाहिँ मान्छे टन्नै थियो होइन, अहिले त सब हिँड्न नसकेर ग्रुप ग्रुप बनेका छन्। लगभग गन्तव्य नजिकै त हामी आइएछ। ये थके हुए चेहरा पे
ऐसा नहीं है।
होइन, आपके चेहरा वैसे तो नहीं दिख रहा है। फाइनली हामी यहाँ आइयो माथि। पानी खाने भयो, यहाँ आउनुहोस्।
पहिला मैले
हामी निस्किसकेका छौँ यतिखेर चाहिँ राजकोटको माथि डाँडामा। एकदम सबै तिर्खाएको कारण यहाँ पानी भेट्यो। यो खानालाई सबै एकदम एकदम तयार हुनुहुन्छ।
पौडी खेल्न आउला।
टालको पानी के गर्न लगाएको फेरि? यहाँ हो, यहाँ
यहाँ छ क्या पानी?
खुवाइदेऊ टालको पानी।
छिटाउ त सन्दीप, छिटाउनु यहाँ पानी भरेर।
सबजना यहाँ आएर चाहिँ एकदम थकित भएर पानी खाँदै हुनुहुन्छ। मलाई त्यस्तो बढी तिर्खा चाहिँ लागेको छैन, त्यही भएर म लास्टमा खान्छु भनेर बसिरहेको छु। कोही मान्छे त्यहाँ गएर रेस्ट गर्नुभएको छ। हामी जाने चाहिँ यता यो माथि हो, तर उहाँहरू उता जानुभएको छ, आउनुहोस् भन्दा पनि मान्नु। अब लगभग हामी केही क्षणमै अबको 10-20 मिनटमा हामी त्यो माथि गन्तव्यमा पुग्नेछौँ। अनि त्यसपछि चाहिँ के के हुन्छ सबै देखाउनेछु। भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला। यो चाहिँ हाम्रो क्विजको टिम हो अरे होइन। नास्तो चाहिँ त्यत्रो बिस्कुट कसरी खाइसक्ने भन्ने म एकदम सोचिरहेको छु।
मैले खान सकेर जत्रो
बहिनीलाई त धेरै भयो के नि। अनि यो चाहिँ हाम्रो याकुब सर, आमोस, मुस्कान, सुस्मिता, रिता, निशा, कुल नाम
निर्मल।
आमेन। यहाँ चिया छ, ए चिया होइन के अरे कफी अरे।
कफी।
हाम्रो विपक्षी टोली यतै हेरिरहेको छ।
कहाँ जानुभयो दाइ?
अर्को टोली चाहिँ त्यहाँ छन्, अर्को त त्यहाँ लुकेछन्, तिनीहरूको हामी के जाने।
अझ हेर्नु त तपाईँको नाम।
पवित्र पवित्र भन्दै
हुनुहुन्छ। एकचोटि फेरि पनि आउन। परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ कि एउटा सेतो पन्नामा चाहिँ नि तपाईँले पेन्सिलले कोर्नु भयो भने चाहिँ नि, इरेजरले मेटाउनु भयो भने चाहिँ त्यसको दाग बस्छ होला। तर परमेश्वर यस्तो हुन्छ, तपाईँले गरेको गल्तीलाई नि एकचोटि गर्नुभयो, एकदम पूर्ण रूपले पश्चाताप गर्नु, प्रभु म आउँछु भने इमान्दार हुनुभयो नि, त्यो पन्ना नै प्रभुले चेन्ज गरिदिनुहुन्छ, सेतो पन्ना हालिदिनुहुन्छ जसमा कुनै पनि दाग हुँदैन। मान्छेले तपाईँलाई दोष दिने हजारौँ कारण होला, तर परमेश्वरले तपाईँलाई भन्नुहुन्छ यो समय, यो टाइममा के भन्नुहुन्छ नि, तपाईँलाई परमेश्वरले माया गर्नुहुन्छ, यस्तो साह्रो माया गर्नुहुन्छ। साथीको नजरमा तपाईँ राम्रो नहुला, कसैको नजरमा राम्रो नहुनु होला, तर परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ। अनि परमेश्वरले यो मायाको कारणले आज हामी यो ठाउँमा छौँ। आउनुहोस्, हामी एकैछिन खडा हौँ होइन।
सकिन्छ नाप्न, ए सकिन्छ।
सक्छौ? सक्छौ? यो मुनिबाट आउने, यो मुनिबाट छिर्नुपर्छ ल। ल ल, एकछिन है। अब चाहिँ दोरी नछु है, दोरी छुन आउँछ। सुमन भाइ रेडी? ल। जम्प! मुनिबाट, मुनिबाट, मुनिबाट भाइ, मुनिबाट। यो भाइ त आर्मी हुँदो रहेछ। फेरि भाइ, फेरि जम्प। अगाडि छ। ए, छुनु पाउँदैन है। जम्प, जम्प। छुनु न, के हुन त्यही। फेरि, फेरि मुनिबाट, मुनिबाट। मुनिबाट, मुनिबाट। Last, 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 last. अन्तिम, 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 लास्ट, लास्ट।
यस्तो भयो। म रोकिने।
लु भाइ, ए, होइन, सुत्यो, सुत्यो, सुत्यो ल।
म त यार यो गेम खेल्ने बेला कन्ता भएको थिएँ।
लास्ट, लास्ट, लास्ट।
अभि
अलि तल, अलि तल छुयो।
अझ अझ अझ।
झन्डै, झन्डै, झन्डै।
भविष्यको प्योर
वाउ वाउ वाउ, कडा।
आर्मी बन्ने
नेक्स्ट गेम पनि स्टार्ट भइसकेको छ। अब जुन सरले चाहिँ गेम खेलाउँदै हुनुहुन्छ अनि यहाँ चाहिँ धेरै हुनुहुन्छ, सबै गेम खेल्नको लागि एकदम तयार हुनुहुन्छ।
अब जस्तै याकुबले म झिम्काउनु पाइनँ, म टिका हुन्छु। अब पुलिसले फेरि कसले आँखा झिम्काएछ भनेर हेर्नु पऱ्यो होइन। अनि फेरि अब आँखा नझिम्काइ गर्नु पनि सक्दैन। उसले फेरि यता सिमनले आँखा झिम्काए जस्तो मानेर ऊ भन्ने सिकाएन, म होइन भन्ने चुप लाएर बस्ने, केही पनि नभन्ने। चोर हो मानिस म हो भन्ने, होइन भनेपछि होइन भन्ने, बुझ्नुभयो नि? एकचोटि खेलेपछि बुझ्छ के। अब याकुबले सुन, याकुबले अब यता कसैले आँखा झिम्कायो होइन, अनि म I'm out भनेर निक्लिने के, गाउँले हो भने I'm out भनेर निक्लिने, चोर हो भने पुलिस के, पुलिस हो भने चोर त यस भने एउटा आँखा झिम्काउनु दुईटा हो।
केटीहरूलाई आँखा झिम्काउनु पाइन्न है। फाइनल्ली हाम्रो प्रार्थना सकिसकेपछि गेमहरू खेलेर फोटोसोटो खिचेर पनि अब चाहिँ हामी घर जान लागेका छौँ। अब चाहिँ म यो भ्लगलाई यहीँ the and गर्न चाहन्छु। भ्लग कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव राम्रो लागेको भिडियो चाहिँ राम्रोसँग हेरिदिनु होला भन्न चाहन्छु। Thank you.
ल सुमन दाइ, ल दुईजनाको।
सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल, साथै नजिकैको बेल आइकन दबाउन नभुल्नुहोला, साथै लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। Thanks for watching.